डोटी पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1, म त जन्मेको 5 हो, तर मेरै माइत एरियामा हिजो अस्ति एकदमै दुखद घटना घट्यो।
उहुँ, उहुँ,
त्यो घटनाप्रति एकदमै म त हिजो अस्तिदेखि त्यो रोएको पनि छु, किनभने जानकी खड्का बहिनी हुनुहुन्छ, तल्लो फुलौट भनेर भन्छौँ हामी त्यो टोललाई।
उहुँ, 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 उहुँ,
उनी चाहिँ एकदमै लगनशील विद्यार्थी, अब सबैले त्यो हेर्दै गर्दाखेरि पहिल्यैदेखि पढ्दै आएको, अब मान्छेले 10 पटक दिँदा पनि लोकसेवा आयोगमा नाम निकाल्न सक्दैन भने त्यो बहिनीले शिक्षक आयोगमा पहिलो पटकमै नाम निकालेको त्यस्तो लगनशील बहिनी, भर्खरै बाजुरामा पढाउने शिक्षिका पनि रहेछन्।
उहुँ, उहुँ,
एक चेलीलाई मात्र होइन, धेरै चेलीलाई रुवाएको रहेछ भन्ने कुरा बुझियो त्यो कमेन्टबाट होइन।
उम्, उम्,
अनि त्यो नानीले, त्यो बहिनीले के भनेको छ, मलाई रुवाएको अनि भित्रभित्रै मर्नु न बाँच्नु बनाएको थिइस् मेरो छोराछोरीलाई, छोराछोरी पनि रहेछन् हेर्नु सर, एउटा छोराछोरी, छोराछोरीको बाउ भइसकेपछि अनि भित्रभित्रै श्रीमतीलाई टर्चर दिएर श्रीमतीलाई मर्नु न बाँच्नु बनाएर अब श्रीमतीको लास्ट विकल्प, माइतीको लास्ट विकल्प भनेको डिभोर्स गरेको रहेछ।
उम्,
अनि उसलाई डिभोर्स गर्ने बित्तिकै फेरि त्यो जानकी खड्का बहिनीसँग कहाँबाट टचिङ भयो अनि मैले बिहा गरेको छैन यो त्यो भनेको रे सर।
उम्, उम्,
अब बिहा गरेको छैन भन्दाखेरि अनि पछि अब एक्कासी बिहा गरेको थाहा पायो, डिभोर्स भएको थाहा पायो।
उम्, उम्, उहुँ,
अनि त्यो छोरी त फेरि त्यो जानकी बहिनी त एकदम इमान्दारी, उसले त के सोचेको अब बिहा नगरेको केटा भएपछि ठिकै छ, घरमा माग्न आउला अनि मग्नी भएर राम्रोसँग विवाह गर्ला भन्ने त्यसको सोच रहेछ।
उम्, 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 उम्,
अब एक्कासी अब त्यो भन्दाखेरि अनि त्यो बहिनीलाई के टर्चर दिएको थियो रे, अब तिनले नोटिस बुक लेखेको छ त्यो जानकी बहिनीले, हो एकदम।
उम्। ए, सुसाइड नोटै लेख्नु भएछ।
अनि पछाडि आफ्नो नोटिस बुक लेखेको छ, आज बिहान मेरो साथीले मलाई भनेको। अब अहिले धेरै दिदीबहिनी धेरै देश विदेशमा बस्ने दाजुभाइहरू तिम्रो कोही नभए पनि म छु भन्नुहुन्छ, मलाई त्यही ठुलो लाग्छ।
उहुँ, उहुँ। दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि लक्ष्मी बोगटीजी हुनुहुन्छ। म कार्यक्रममा स्वागत गर्छु। नमस्ते अनि स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार हजुरहरू।
सन्चै हुनुहुन्छ?
ठिक छ सर, एकदमै।
यतिखेर काठमाडौँमा हुनुहुन्छ, विभिन्न समाज सेवाका काम साथै पारिवारिक छोराछोरी बाबु नानीलाई पठन पाठनको लागि आउनु भएको छ जस्तो लाग्छ हामीलाई तपाईँको फेसबुक अपडेटबाट।
हजुर सर।
कसरी बित्दैछन् काठमाडौँको जीवन?
ए काठमाडौँ त काठमाडौँ हो, अब दुःख मेन भनेको दुःख गर्न सिकाउने सहर हो। दुःखै गरेर नै अब अस्तिका दिनहरूमा यहाँभन्दा अगाडि एक महिना हामीले जेनजीहरूलाई 10-15 दिन सहयोग बाँड्यौँ। तर अहिले चाहिँ मेरो पारिवारिक उसले गर्दाखेरि म धेरै जेनजीहरूसँग सहयोग बाँड्न र अन्य आश्रमहरू अन्य ठाउँमा अहिले काठमाडौँ आएको छु, सहयोग बाँड्न गएको छैन, त्यही हो सर।
लक्ष्मी बोगटी आफ्नो व्यक्तिगत जीवनभन्दा पनि सामाजिक कार्यमा धेरै खर्चेको, समय खर्चेको हामी देख्छौँ। तर लक्ष्मी बोगटी किन धेरै हाइलाइट आउँदैन?
अब एकदम धन्यवाद सर यो प्रश्नको लागि।
यहाँ हाइलाइट हुने पनि राजनीति हुन्छ क्या?
मलाई पनि त्यही लाग्थ्यो, तर कर्म गर्नुपर्छ, मैले हाइलाइट आउनुपर्छ भन्ने मलाई लाग्दैन।
है?
एक दिन असल काम असल कर्म गर्दा गर्दै 6-7 वर्ष भयो, एक दिन अवश्य पनि चिन्नेछु। अब मैले यही सामाजिक क्षेत्रमा काम गरेर त आज हजुरले पनि मलाई बोलाउनु भएको हो नि त।
हो।
यसरी भोलि मैले यही पाटो होइन अरू पाटो गरेर पनि आत्मनिर्भर बन्नुपर्छ, अरू चिजले पनि मलाई भोलि खोज्दै आफै आउनेछन् भन्ने म पूर्ण विश्वस्तमा छु, पूर्ण विश्वास छ।
आफ्नो कामप्रति, आफ्नो इमान्दारिता, हैन, लगनशीलताप्रति तपाईँ ढुक्क हुनुहुन्छ, एकदम आत्मविश्वास छ।
एकदम एकदम सर, एकदम म ढुक्क छु। म अरूले जसले जेसुकै भनोस्, तर मेरो आत्मा मलाई चिन्नेहरूकोले म एकदम ढुक्क छु। मलाई माया गर्ने, सपोर्ट गर्ने धेरै दिदीबहिनी दाजुभाइहरूले मलाई जहाँ आज लक्ष्मी भनेर चिनाउनेहरूको लागि म एकदम ढुक्क छु। उहाँहरूको लागि, उहाँहरूले अब कसैले केही भने पनि मेरो अभिभावक भइदिनुहुन्छ, म त्यसको लागि एकदम ढुक्क छु सर,
तपाईँ सुदूरपश्चिमकी चेली, डोटी जिल्लामा एउटा दर्दनाक घटना घटेको छ, अलिकति त्यसको अपडेट थोरै बताइदिनुहोस् न।
एकदम सर। एउटा दुखद घटना पनि छ, डोटी जिल्ला नहुनु पर्ने भयो। अब यो सँगै अहिले पहिला त धेरै राजनीति हुन्छ, अब के अरे हत्यारा होस् या कसैले होस् न्याय पाउँदैन भन्ने हामीलाई त्यो लाग्थ्यो। अब अहिले चाहिँ अहिलेको सरकारले चाहिँ अबको यो हत्यालाई, यो हत्यारै भनौँ, हत्यारालाई के अरे एकदमै कठघरामा ल्याएर एकदमै पीडितले भने बमोजिम उसलाई कारवाही हुनेछ भन्ने पूर्ण विश्वास पनि छ। डोटी पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1, म त जन्मेको 5 हो, तर मेरै माइत एरियामा हिजो अस्ति एकदमै दुखद घटना घट्यो। त्यो घटनाप्रति एकदमै म त हिजो अस्तिदेखि त्यो रोएको पनि छु, किनभने एउटा इमान्दारी छोरी, कसैको छोरी, एकल छोरी बितेको छ, आमा अहिलेसम्म होसमा छैन रे, उसको हजुरआमा अहिलेसम्म होसमा छैन रे। हाम्रो जानकी खड्का बहिनी हुनुहुन्छ, तल्लो फुलौट भनेर भन्छौँ हामी त्यो टोललाई। उनी चाहिँ एकदमै लगनशील विद्यार्थी, अब सबैले त्यो हेर्दै गर्दाखेरि पहिल्यैदेखि पढ्दै आएको, अब मान्छेले 10 पटक दिँदा पनि लोकसेवा आयोगमा नाम निकाल्न सक्दैन भने त्यो बहिनीले शिक्षक आयोगमा पहिलो पटकमै नाम निकालेको त्यस्तो लगनशील बहिनी, भर्खरै बाजुरामा पढाउने शिक्षिका पनि रहेछन्। अब त्यो शिक्षिका बहिनीलाई अब कहाँबाट त्यस्तो नरपिचास होइन फेला पर्यो। अब त्यो नरपिचास फेला पर्दाखेरि आज त्यो बहिनीलाई मर्नु न बाँच्नु बनायो। अब यस्ता कैयौँ घटना छन् सर पश्चिममा, त्यो बहिनीका घटना मात्र होइन, हाम्रो सुदूरपश्चिममा छाउपडी प्रथा सुदूरपश्चिममा छ, बलात्कारका केसहरू सुदूरपश्चिममा छन्, छोरी चेलीहरूसँग अनैतिक गरेर मर्न बाध्य बनाउने सुदूरपश्चिममा छन्, छन् त देशभरि छन् सर, तर सुदूरपश्चिममा अध्यात्मिक छन् के। त्यही भएर हिजोको यो घटनाले एकदमै दुखी छु। अब यो पीडित परिवारले न्याय पाउनेछ भन्ने पूर्ण विश्वास पनि छ मलाई। यो विषयको लागि म यहाँ मात्र होइन, सबै मिडियाहरू सबैले यो सुनिदियोस् र हामी सबैको दबाबले त्यो शिक्षक अधिकृत भन्यो, अब त्यो अधिकृत पनि होइन जस्तो लाग्यो। त्यस्ता शिक्षकहरूले अरूलाई के ज्ञान दिन्छ, अरूलाई के शिक्षा दिन्छ, अब त्यस्तालाई कडाभन्दा कडा कारबाहीको माग सहित एउटा मृत्युदण्डसम्म हुने घोषणा म गर्दछु। यदि उसले साँच्चीकै अनुसन्धान गरेर के अरे एकदमै उसले नै टर्चर गरेर मारेको हो भने त्यस्तो होस् भन्न चाहन्छु। अनि एउटा कुरा के छ भने मैले त अब हिजो अस्तिदेखि फेसबुकमा अपडेटै गरेको थिएन, केटीको पनि कुनै गलत हुन्छ सर, त्यो केटाइ पनि नराम्रो हुन्छ भन्ने छैन, केटी पनि अहिलेको समयमा धेरै नराम्रा छन्। तर यसो उसको श्रीमती पनि रहेछन् होइन, त्यो पूर्व श्रीमती राहुलको।
पूर्व
अनि त्यो पूर्व श्रीमतीले एउटा कमेन्ट गरेको रहेछ, यो पापीले मलाई पनि,
श्रीमतीले कसकोमा कमेन्ट?
श्रीमतीले चाहिँ एउटा मिडियाले अब त्यो हालेको होला न्युज, अनि हाम्रो त्यो मिडियाले न्युज हालेकोमा त्यो श्रीमतीले यति लामो कमेन्ट लेखेको रहेछ कि मैले त्यो कमेन्ट अघि मैले फेसबुकमा पोस्ट गर्दाखेरि एकदमै भाइरल पनि भएको छ। किनभने एउटा एक चेलीलाई मात्र होइन धेरै चेलीलाई रुवाएको रहेछ भन्ने कुरा बुझियो त्यो कमेन्टबाट होइन। अनि त्यो नानीले, त्यो बहिनीले के भनेको छ, मलाई रुवाएको अनि भित्रभित्रै मर्नु न बाँच्नु बनाएको थिस मेरो छोराछोरीलाई, छोराछोरी पनि रहेछन् हेर्नु सर, एउटा छोराछोरीको बाउ भइसकेपछि अनि भित्रभित्रै श्रीमतीलाई टर्चर दिएर श्रीमतीलाई मर्नु न बाँच्नु बनाएर अब श्रीमतीको लास्ट विकल्प, माइतीको लास्ट विकल्प भनेको डिभोर्स गरेको रहेछ। अनि उसलाई डिभोर्स गर्ने बित्तिकै फेरि त्यो जानकी खड्का बहिनीसँग कहाँबाट टचिङ भयो तिनीहरूको, अब ऊ शिक्षक हो, शिक्षिका भइन्, अनि त्यहाँबाट टचिङ भएर अब के अरे भेट भएर अब त्यो के भयो, मायाजालमा फस्यो होलान्। अनि मैले बिहा गरेको छैन यो त्यो भनेको रे सर। अब बिहा गरेको छैन भन्दाखेरि अनि पछि अब एक्कासी बिहा गरेको थाहा पायो, डिभोर्स भएको थाहा पायो। अनि त्यो छोरी त फेरि त्यो जानकी बहिनी त एकदम इमान्दारी, उसले त के सोचेको अब बिहा नगरेको केटा भएपछि ठिकै छ, घरमा माग्न आउला अनि मग्नी भएर राम्रोसँग विवाह गर्ला भन्ने त्यसको सोच रहेछ। अब एक्कासी अब त्यो भन्दाखेरि अनि त्यो बहिनीलाई के टर्चर दिएको थियो रे, अब तिनले नोटिस बुक लेखेको छ त्यो जानकी बहिनीले।
ए सुसाइड नोटै लेख्नु भएछ।
हो एकदम। अनि पछाडि आफ्नो नोटिस बुक लेखेको छ, आज बिहान मेरो साथीले मलाई भनेको। अनि त्यसमा अब मैले दिनो पैसा अनि कसैलाई लिनो पैसा अनि अक्षय कोषको पैसा र त्यो केटाले आफूलाई दिएको टर्चर सबै नोटिस बुकमा लेखेर आफूले आत्महत्या गरेको छ सर। यस्ता कैयौँ छोरीहरू, यदि यस्ता हत्यारालाई छोड्ने हो भने यस्ता कैयौँ छोरीहरू भोलि मरेर जानेछन्, कैयौँ छोरीहरूले न्याय पाउने छैन भन्छु सर म त।
यतिखेर अत्यन्तै दर्दनाक समाचार बनेको छ। वास्तवमा घटना त्यस्तो रहेछ होइन?
एकदम सर।
अनि दोषीलाई अनुसन्धानको लागि त पक्राउ गरेको छ कि के छ?
अब दोषीलाई उनको अब जसै जानकी बहिनीको परिवारले अब रिट हालेको छ अरे, अब मैले सुने अनुसार म पनि त्यहाँ डोटी गएको छैन। अब केही दिनपछि हामी पहाडी भेगका जिल्लाहरूमा स्कुल ब्यागहरू बाँड्न जानेछौँ अनि त्यो परिवारलाई पनि भेटघाट गरेर सके सम्भव भएसम्म भेटेर आउनेछौँ। अब के अरे रिट हालेको छ, अब के हुन्छ त्यो पछि अनुसन्धान होस् राम्रोसँग। अहिलेको सरकारले एकदमै कडाभन्दा कडा के अरे कारबाही गरोस्, उसलाई अब जस्तो होइन कानुनमा लेखिएको छ त्यस्तै सजाय होस् भन्न चाहन्छु सर।
यो तपाईँ त आफ्नै मान्छेहरू पनि त्यहाँ गाउँपालिका प्रमुख उपप्रमुखहरू हुनुहुन्छ, लगातार तपाईँ फोन संवाद पनि गरिराख्नु भएको छ होला, के भन्ने कुरा जानकारी आएको छ तपाईँलाई?
हो हजुर। अब मलाई त्यहाँको स्मार्ट एफएमको पत्रकारले पनि खबर गर्नुभएको थियो हिजो। अनि अहिले चाहिँ आज अस्तिदेखि मेरो भाउजू हुनुहुन्छ उपाध्यक्ष उपप्रमुख पशुपति खड्का, अनि भाउजूले जानकारी दिए अनुसार र अन्य त्यहाँका समाजसेवी युवाहरूले जानकारी दिए अनुसार अब अहिले कानुनी दायरामा लिइसकेको छ शिक्षक अब के अधिकृतलाई। अनि अब के हुन्छ कस्तो हुन्छ अब आगामी दिनमा हामी हेर्दैछौँ भन्नुभएको छ सर। त्यही हो। अब उनको आमा चाहिँ होसमा छैनन् रे हिजोदेखि, छोरीलाई त्यस्तो भएदेखि अब आमालाई पनि बा बज्यैलाई पनि केही हुन्छ कि भन्ने त्यस्तो त्रासहरू डर छ अरे अब त घरमा।
भनेपछि हजुर,
त्यही हो सर।
भर्खरकी छोरी विवाह गर्नलाई अन्माएर अर्काको हातमा सुम्पिदिन लाए बेला भएकी छोरीको अवस्था त्यस्तो हुँदाखेरि कसको बाबुआमाको अवस्था चाहिँ राम्रो हुन्थ्यो र होइन?
हजुर एकदम सर, एकदम।
अत्यन्तै दुःखद घटना घटेको छ। अन्य जानकारीहरू के के छ?
फेरि
रिट त अथवा जारी त दिनुभयो जानकीको परिवारले, त्यसपछिका कुराहरू के के जानकारी आएको छ?
हजुर अब कडाइको मागको सबैले आह्वान गरेका छन्। डोटी एउटा पूर्वी चौकी, सिङ्गो पूर्वी चौकी गाउँपालिका सत्यको उहीमा छन् होइन। सत्य के हो छानबिन हुन्छ, छानबिन भइसकेपछि अनि अब कडाभन्दा कडा कारवाही गर्ने भन्ने सबैको माग पनि छ। र केही मान्छेले मैले अघि हालेको देखेको थिएँ, कान्तिपुरले पहिला त्यो मान्छेको राम्रो टिचर भनेर एउटा लेखेको थियो, त्यहीलाई अहिले एउटा लेखेर होइन यति राम्रो टिचरले त्यस्तो कसरी गर्न सक्छ भन्ने पनि केही मान्छेका मैले अघि देखेँ। तर ती मान्छेहरू पनि यदि भोलि जानकीले न्याय पाएन भने ती मान्छेहरू पनि पापीहरू हुन् के। एउटा कान्तिपुरले लेख्यो भन्दैमा, कुनै मिडियाले लेख्यो भन्दैमा उसको विषयमा धेरै नराम्रा, उसका विषयमा केही राम्रा पक्ष पनि होलान्, नराम्रो अब पढे लेखेर होइन, पढे लेखेर त्यत्रो टिचर भयो, त्यत्रो अब अधिकृत हुनु भनेको सामान्य कुरा होइन, तर नराम्रा पक्ष पनि त भयो नि त। अब राम्रा पक्ष पहिला लेखेका छौँ भन्दैमा जानकीलाई, आफ्नो पूर्व पत्नीलाई, फेरि अर्को केटी पनि भन्न सुनेको छु, अनि यिनीहरूलाई मर्न बाध्य बनाउँदैन थियो होला नि त। त्यो राम्रो अधिकृत, राम्रो अब शिक्षकको यो अनुसन्धान गर्ने त्यो भएको भए, त्यही भन्न चाहन्छु सर। अनि जानकी बहिनी फेरि हाम्रो डोटीतिर कस्तो छ भने पढ्नको लागि हामीले धेरै मेहनत गर्नुपर्छ, 2 घन्टा 3 घन्टा हिँड्नुपर्छ, के अरे त्यसरी हिँडेर एकदम दुःख एकदम स्ट्रगल गरेर पुगेका हुन्छु कि हामी छोरीहरू।
कतै
अनि हामी छोरीहरूलाई फेरि के हुन्छ, जानकी बहिनीको एउटा मर्नको रहस्य पनि छ। अब जस्तै म कुनै कसैसँग हिँड्दैछु भने मलाई त्यो दुर्गम ठाउँमा लान्छना लगाइहाल्छन् के हाम्रो त्यतातिर। त्यही भएर जानकी बहिनीले पनि केही कुरा बाहिरी भन्थ्यो कि भोलि मेरा माइतीको बेइज्जत हुने हो, भोलि मलाई यो समाजले मर्नु न बाँच्नु बनाउने हो, भोलि यही समाजमा मैले मुख कसरी देखाउने, गणेश राउतसँग तिम्रो यस्तो यस्तो चक्कर थियो, अहिले उनले यसो गर्यो भनेर त्यो बहिनीले सोचेर डिप्रेसन जस्तै भएर मरेको हो जस्तो लाग्छ। अनि अरूले भन्छ किन मर्नु पर्थ्यो भन्छन्, तर परिस्थिति बाध्यता त्यस्तै आइदिन्छ कि हामी छोरीहरूलाई भोलि त्यो समाजमा मुख देखाउन लायक बनाउँदैनन् समाजले सर।
भनेपछि प्रेम बसेको चाहिँ लामो समय भएको छ, अनि उसँग प्रेम बसेकै कारणले गर्दा र ऊ व्यक्ति त्यस्तो हो भन्ने कुरा थाहा पाएपछि चाहिँ सुसाइड नोट लेखेर सुसाइड गरेको हुन् भन्ने कुरा आएको हो जानकारीमा, के के हो म्याम?
अब प्रेम बसेको हजुर भन्नाले सर हजुर त्यो
मतलब जानकी लामो समयदेखि उक्त आरोपित व्यक्तिसँग चाहिँ प्रेम सम्बन्धमा थिइन्, तर पछिल्लो समय उनले चाहिँ ती व्यक्ति यस्ता हुन् भन्ने खालको थाहा पाएपछि हजुर
एकदम हो, मैले अघि पनि भने त लामो समयसम्म प्रेम, अनि प्रेम हुँदा हुँदै अब विवाहको कुरा आयो त्यहाँ। अब जानकीले अब बिहा गर्नुपर्छ, हो विवाहको कुरा आयो, अब विवाह गर्नुपर्छ हामीले भन्दाखेरि अब डिभोर्स गरेको पहिला छोराछोरी छन् भन्ने कुरा थाहा पाएर उसलाई एकदम हर्ट भयो के, एकदम यत्रो माया गरेको मान्छेले मलाई किन झुट बोल्यो त।
विवाहको कुरा आयो, ए बाहिर समाजमा विवाहको कुरा भयो,
अनि मैले फेरि यसका छोराछोरीमा अब भोलिको दिनमा त डिभोर्स भएको छोरीका छोराछोरी पनि बाउ भनेर आउँछन् नि त भोलि।
आउँछन्।
अनि त्यति राम्रो पढेको शिक्षिका, मैले यति राम्रो नाम कमाएको छु मेरा माइतीको, भोलि तिनै छोराछोरीहरूलाई कहिले म नराम्रो पनि गर्न सक्छु कि केही न केही सोचेर उसले होइन अब त्यस्तो आत्महत्या गरेको हुनसक्छ।
छोरी मान्छेले होइन, अब कन्या छोरी मान्छेले कन्या केटा नै हेर्छ नि त होइन, डिभोर्स पुरुष त पक्कै पनि हेर्दैन, उसको इज्जतको कुरा हुन्छ, त्यही माथि थाई जागिर अनि त्यहीमाथि विवाहको कुरा चलेपछि त्यो कुरा अकस्मात थाहा पाइसकेपछि उनले त्यो सम्बन्ध टुटाउन पनि चाहेनन्, सहन सकेन।
एकदम सर, एकदम हो नि सर, एकदम एकदम हो, मन हो, इज्जतको कुरा हुन्छ। हो, अनि चाहेन, अनि सहन सकेन, सहन शक्ति पनि भएन।
यदि त्यो सम्बन्ध टुटाएको भए त्यो समाजले बेसी खान दिन्न थियो भन्ने खालको।
यदि कसैलाई हो, कसैले हो, यदि त्यो सम्बन्ध टुटाएको भए, यदि यसो यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, मलाई मार्न बाध्य बनायो भनेको भए जानकी बहिनीलाई त्यो समाजमा मुख देखाउन लायकै बनाउँदैनन् के। हाम्रो नेपालको समाज यस्तै छ। कसैले एक अब डिभोर्सी महिलाको बिचरा बाध्यताले पनि डिभोर्स भएको हुन्छ सर। त्यो डिभोर्सी महिलाले पनि त्यो समाजमा जाँदै गर्दाखेरि हामी समाजको हेर्ने दृष्टिकोण, हेर्ने नजरहरू नै फरक हुन्छ कि। त्यही भएर सामाजिक जो समाज छ त्यो समाजले हरेक छोरीहरूलाई, हरेक बुहारीहरूलाई, हरेक नारीहरूलाई पोजिटिभ हिसाबले हेरियोस्, मेरो यही चाहना छ सर। त्यही
यस्तो जानकी जस्तो समाजकै कारणले मर्न नपरोस्, आफ्नो स्वेच्छाले आफ्नो जिन्दगी जिउन पाओस्, हैन?
म जानकी एउटा हो सर। अब जानकीले पहिलाको समाज राम्रै हुन्थ्यो भने अहिले उसले मर्दैन थियो होला, त्यही हो सर।
अब तपाईँ एउटा समाजसेवी पनि हो, जनचेतनाका लागि तपाईँ एकदमै अग्रसर, अग्रणी भूमि, अग्रणी पङ्क्तिमा तपाईँ बसेर विभिन्न अभियानमा तपाईँ सरिक भएको देखिन्छ। अब तपाईँ आफ्नो गाउँठाउँको लागि, विशेष गरी तपाईँ छोरी मान्छे भएको कारणले गर्दाखेरि छोरी चेलीको लागि चाहिँ कस्तो अभियानहरू चाल्दा राम्रो हुन्छ भन्ने खालको तपाईँलाई लाग्छ?
एकदम सर। म यही मिडिया मार्फत के भन्न चाहन्छु, हाम्रो पश्चिमतिर प्राय बलात्कृतका घटनाहरू हुन्छन् अनि त्यो पनि छाउपडी प्रथाले गर्दाखेरि पनि हुन्छन्। किनभने छाउपडी के भन्छन् भने पश्चिमतिरका मान्छे यो घर हुन्छ गोठ टाढा बनाइदिन्छन्, अनि यो अब घर आएपछि देवी देउता रिसाउँछ र हामी के अरे हामीलाई छुयो लाग्छ भन्ने एउटा त्यो कन्सेप्ट, त्यो पुरानो रीतिरिवाज छ नि, त्यो रीतिरिवाजलाई हटाइयोस्। हरेक छोरी चेलीहरूले हरेक दाइ भाइ आफ्नै पुरुषलाई दाइ भाइ मानेर हिँड्ने एउटा चलन हुन्छ, त्यो चलनलाई पोजिटिभ लिइयोस् होइन। म पनि धेरै सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि धेरै चुनौतीहरू, त्यही पनि मेरो श्रीमानले, मेरो घर परिवारले सपोर्ट दिँदाखेरि सायद म यहाँ पुगेको हुन सक्छु। र मलाई समाजले केही वर्ष अगाडि मैले त्यो फिल्डमा हिँड्दै गर्दाखेरि त्यो समाजले हेर्ने दृष्टिकोण नै फरक थियो कि सर मलाई। किनभने यो ए दिनभरि कहाँ जान्छ, फेरेर आउँछ, घुमेर आउँछ, कसका मोटरसाइकलमा हिँड्छ, कसको कहाँ जान्छ भनेर त्यो समाजले मलाई पनि, मैले केही काम गर्दै गर्दाखेरि डिप्रेसनमा पुगेको मान्छे हुँ म पनि होइन। त्यस्तो समाज हो, यस्तो नहोस् कुनै छोरी चेलीले।
तपाईँ गरिब दुखी असहायहरूका सारथी बन्दै हिँड्नुभयो, तर तपाईँको पछि समाजले लान्छना लगाउँदै हिँड्यो।
हजुर एकदम लाउने सर, लान्छना लाउने, अब यो त नेतेन्नी भइहाली भन्ने यस्ता यस्ता शब्दहरू बोल्ने, अनि अब यो त के अरे अब त्यस्तै छोरीहरू बुहारीहरूलाई बोल्ने शब्दहरू बोल्ने। तर मेरो श्रीमान अनि मेरो घर मेरा ससुराहरू, मेरी सासू सबै शिक्षित भए उहाँहरूले गर्दाखेरि, किनकि विश्वास त मेरो विश्वास त मेरो श्रीमानलाई, मेरो परिवारलाई छ नि त। अनि अहिले चाहिँ समाजले बुझ्दै गयो, अहिले चाहिँ केही भन्दैन। अब लक्ष्मी भनेको केही रिस गर्नेहरू त भन्छन्, अब केही त लक्ष्मी भनेको अब दुखी गरिबको सारथी हो भन्छन्, तर म दुखी गरिबको सारथी भन्दा पनि मलाई देश विदेशमा बसेर एउटा दिनभरि काम गरी रातभरि ड्युटी गरेर त्यो बचाएको पैसाले सहयोग गर्ने, 2-4 हजार सहयोग गर्ने महान दानवीरहरू उहाँहरू हुन् कि भगवान्। म त केही होइन सर, म त एउटा माध्यम, म एउटा माध्यम हो।
तपाईँ एउटा माध्यम हो।
म सामाजिक अभियन्ता भन्न पनि मलाई मन पर्दैन र म एउटा सेविका हुँ, मैले स्वयंसेवक जस्तै गरेको छु। मैले कुनै राज्यको अथोरिटी लिएर गरेको पनि होइन, अब सो इच्छाले त्यही हो सर।
लक्ष्मीजी, तपाईँ हिजो अस्ति गरिब दुखीहरूका दुःख पीडामा मलमपट्टि लाउँदै हिँड्दाखेरि त्यो समाजले तपाईँप्रति लान्छना लगायो, आरोप लगायो, विभिन्न खालको तपाईँलाई धमिल्याउने प्रयास गर्यो, तर ती कोही व्यक्तिहरू, त्यस्ता कुरा काट्नेहरू व्यक्ति अहिले उनीहरू आफैलाई लौ न मलाई प्लिज यति सहयोग गरिदिनुहोस्, म यस्तो अवस्थामा परेँ भन्न कोही आएको छैन आजसम्म तपाईँको जीवनमा?
एकदम सर। हजुर
छ कि छैन?
आछन् सर, किन नआउने। मलाई पहिला के अरे फेसबुकमा लेख्ने मान्छेहरू पनि लक्ष्मीले यस्तो गर्यो उस्तो गर्यो यस्तो यस्तो भन्ने लेख्ने मान्छेहरू पनि माफी माग्दै र यो ठाउँमा यस्तो अभियान चलाइदिनु दिदी, यो ठाउँमा यस्तो लिइदिनु बहिनी भनेर पनि आएका छन्। अनि मैले के सोचेँ भने अब धैर्य गर्नु पर्दो रहेछ, सत्यको बाटो हिँड्नु पर्दो रहेछ, तर असत्य बोल्ने मान्छे पनि एक दिन सत्यसँग झुक्न आउँदो रहेछ भन्ने कुरा मैले बुझेको छु सर। त्यही हो
तर पनि तपाईँले पछिल्ला समयका कुराहरू के भए त्यो कुरालाई तपाईँले ठुलो कुरो मान्नुहुन्न, कसरी हुन्छ उसको दुःखमा चाहिँ मलमपट्टि लगाए
एकदम एकदम दुःखमा चाहिँ मलमपट्टि लाउने म आफै पनि एकदम, म आफै पनि 5वटा दिदीबहिनी भएर एकदम आर्थिक अवस्था त्यस्तै घर परिवारबाट जन्मेको छोरी, अनि सानै छँदादेखि मैले अरूको अभाव र आफ्नो अभाव बुझेको छु।
भनेर सोध्नुहुन्छ तपाईँ।
त्यही भएर म कसैले सहयोग गरे पनि नगरे पनि म आफैबाट पनि मैले आज के गर्ने त, मैले कहाँबाट गर्ने त भनेर मैले आफैबाट पनि अब पहिले चाहिँ अलिकता धनीहरू छन् अलि, अब धेरै त होइन, हल्का अब त्यो अरू आफूले खाएर अरूलाई दिन सक्ने पनि छन् मेरा पोइली घरका। अनि उहाँहरूले अब कसैलाई खाद्यान्न होस् के होस्, मम्मी यस्तो भयो त्यहाँ भनेपछि दिनुहुन्छ मेरी सासु आमाले, त्यो नै सपोर्ट पाएको छु। र अनि पहिलाको विगत लाई सम्झेर पनि एकदमै रुन मन लाग्छ सर, किनभने त्यो विगतका दिनहरूमा न त पढ्न पाइयो राम्रोसँग, न त खान पाइयो राम्रोसँग। अनि फेरि हामी 5वटा बहिनी, सानो भाइ 45-46 वर्ष आमालाई पुगेको भाइ जन्म्यो। अनि त्यो हुँदै गर्दाखेरि हाम्रो 5वटा बहिनी भई भनेर आमालाई गाउँ निकाला गर्ने मान्छे पनि थिए कि हो, यसरी भोगेको छोरी होइन। अनि अहिले म अब धेरै दाजुभाइहरूको विश्वास जितेर थोरै भए पनि मैले उनको घाउमा मलमपट्टि लाउने एउटा प्रयास गरेको छु र आगामी दिनहरूमा पनि यो यात्रा नै हुनेछ। त्यही हो सर।
भनेपछि लक्ष्मी बोगटी यत्तिकै समाजसेवा अथवा दुखी पीडितको पीडामा आफू हाइलाइट हुन, यो अनुहार बिगाउन, सबैमा चिनिनलाई होइन कि स्वयं त्यो दुःखको, त्यो पीडाको, त्यो समाजबाट तिरस्कृत भएको भक्तभोगी भएको कारणले गर्दाखेरि त्यो दुखीहरूको मनलाई बुझेर चाहिँ तपाईँले यसरी सेवा गर्नुभएको रहेछ भन्ने कुरा बुझ्यो।
एकदम हो, एकदम सर। स्कुल जाँदा हेप्पिन्थ्यो सर, कहिलेकाहीँ स्कुल जान्थेँ त्यहाँ हेप्पिनु परेको थियो, किनभने बुवाको आर्थिक अवस्था त्यस्तै थियो। स्कुलमा साथीहरूले खाजा खान्थे, खाँदाखेरि आफू पनि त्यस्तै अवस्था के। अनि त्यो अवस्थालाई देखेर म आफै के सोध्थेँ भने म कहिले आफू खाएर पनि म अरूलाई दिन सक्ने हुँला कि नहुला भन्ने मेरो एउटा त्यस्तो हुन्थ्यो सर। अब अहिले धेरै दिदीबहिनी धेरै देश विदेशमा बस्ने दाजुभाइहरू तिम्रो कोही नभए पनि म छु भन्नुहुन्छ, मलाई त्यही ठुलो लाग्छ सर,
तपाईँप्रति दाताहरूको अत्यन्तै अगाध प्रेम छ, विश्वास छ र तपाईँले जुन पीडितहरूको कुरालाई जसरी ल्याउनुहुन्छ त्यसरी नै उहाँहरूको खुसी पनि फर्काउनुहुन्छ।
एकदम सर।
अहिले होला नि तपाईँका विगतमा धेरै पीडाहरू छन् होला, तपाईँका आँखाहरू बताउँछन्, तपाईँको मनहरू बताउँछ, तर अहिलेको यो समयमा तपाईँले त्यसरी गर्दै गर्दाखेरि एक खालको खुसी पनि त छ नि, होइन र?
खुसी पनि छ सर। अब कहिलेकाहीँ कसैले गरेका कमेन्टहरू अनि कसैले अब हेपेका होचेका ती शब्दहरूले एकदमै दुखी हुन्छु, किनभने म यति खट्छु। केही समाजसेवीहरू काठमाडौँ भ्यालीभित्रै काम गरेर पनि धेरै एकदमै चर्चामा आएका छन् भने म त ती पहाडका दूर दराज 8 घन्टा 7 घन्टा हिँडेर आफ्नै पिठीमा भारी बोकेर म गएको हुन्छु सर सेवा गर्न।
केन्द्रित हुन्छन्। एकदमै हो हो हो।
अनि त्यहाँ जाँदाखेरि कहिलेकाहीँ एकदमै अब यहीँ अस्ताउँछु कि भन्ने जस्तो लाग्छ कि। अनि म एकल अब त्यहाँ नेट लाग्दैन, अनि छोरी छ मेरो 12 वर्षको, छोरा छ 5 वर्षको, 6 महिनाको छोरा छोडे आउँ मैले त्यो सेवा गर्दाखेरि। अब भन्छन् होला कोही किन सेवा गर्नु पर्यो यसले भन्छन् होला, तर मेरो मनले मान्दैन सर। अब कुनै दाता कोही बिचरा खान नपाएर एउटा स्कुल ब्याग नपाएर त्यो तडपेको छ भने मैले एक दुईजना दिदीबहिनीहरूलाई भनेर सेवा गर्दा के फरक पर्यो त भन्ने लाग्छ। अनि म दुर्गम ठाउँ गएको हुन्छु होइन, त्यहाँबाट कल गर्छु अनि के भन्छु, यदि तिम्रो मम्मी केही अस्तायो, यदि केही भयो भने पनि एउटा दुखी गरिबको आँसु पुछ्दै गर्दाखेरि मेरो मम्मी यस्तो भयो भन्नु है छोरी है बाबु भनेर भन्छु के। अनि त्यति बेला अब हिजो एउटा भिडियो छ होइन, अब डोटी यताउतिका अब न्यानो लुगा बाँड्ने भन्ने हाम्रो यो सल्लाह छ। अनि मेरो छोराले यो अब उसको दिमागमा त त्यही छ नि त, मेरो मम्मी मलाई छोड्छ अब टाढा जान्छ भन्ने उसको दिमागमा छ के। अनि हिजो एउटा के भन्यो भने बाबुले मलाई, मामु हजुरको धेरै याद आउँछ, अनि हजुरको फेरि गाडी जाने बाटो एकदमै नराम्रो छ, अनि हजुरको याद आएपछि म रुइदिन्छु भन्नुभयो के। अनि म छोराछोरीलाई त्यति एउटा हट गरेर पनि मैले यो समाजको लागि केही गर्नुपर्छ, मैले यो भ्याली भित्र भन्दा पनि सहर बजार भन्दा पनि यहाँ त काम गरौँ भने पनि काम छ सर, गाउँमा एउटा गिट्टी फोडु भने पनि काम छैन के। अनि त्यो गाउँमा गाउँका बस्तीहरूलाई ती आमाहरूलाई मैले दुई शब्द केही बोलेर होइन, जस्तै छाउपडी प्रथा भयो, मलाई बढी हट हुने भनेको छोरीको छाउपडी प्रथा के। छाउपडी हुँदाखेरि छोरीले कति भोग्छन् भन्ने कुरा त हामीलाई थाहा छ। अनि म भोकै खुट्टामा कहिले चप्पल नभएर अस्ति 7 दिनसम्म म सेवा गरेको खुट्टामा चप्पलै थिएन के सर, बाजुरा जाँदाखेरि। त्यो हाम्रो पत्रकार गगन ऐडी दाईले लेखेको थियो मेरो विषयमा। अनि मैले 7 दिनसम्म खुट्टामा चप्पल नहालेर सेवा गरेको, मेरो यत्रो ठेला थियो।
अनि यो कसले देख्छ भन्छन् क्या मलाई धेरैले। मलाई मेरो मन आत्मसन्तुष्टि छ, मेरो मनले भगवान्ले देख्छ, म त्यो नै खुसी छु भन्छु कि। त्यही भएर यो भ्यालीभित्र भन्दा पनि दुर्गम ठाउँका बच्चाहरू, दुर्गम ठाउँका शिक्षाविहीन भएका बच्चाहरूलाई शिक्षा दिन पाए हुन्थ्यो। मैले के अरे कसैको फालेको कापीलाई मेटेर मैले पढेको याद आउँछ सर। अरूको कापी फाल्थेँ अनि त्यहीलाई मेटेर म 12 क्लाससम्म पढेँ। अनि त्यसपछि ब्याचलर गर्न म धनगढी आएँ, सहरमा आएँ। अनि पढ्न पढियो। अब यस्तै भाउजूहरू हुनुहुन्थ्यो, माउलीहरू हुनुहुन्थ्यो, माउलीहरूले एकदमै सपोर्ट गर्थे के अरे। तर धेरैले मेरो आमालाई भन्नुहुन्थ्यो, 5वटा छोरीलाई पढाएर कुन्सा के अब तेरो छोरी पाइलट हुन्छन् या डाक्टर हुन्छन् कि भनेर भन्थे के। तर मेरो आमाले आफूले खाइ नखाइ त्यो जमानामा 12 क्लास पढाउनु भनेको धेरै आमाले धेरै आफू खाइ नखाइ धेरै भोको रहेर हामीलाई पढाएको हो कि। अनि हामी 5वटा दिदीबहिनीमा एकजना मेरो दिदी ब्याचलर सेकेन्ड इयर थर्ड इयरसम्म पढेर छोड्नुभयो। मैले पनि त्यही ब्याचलरसम्म गरेर अब छोडेँ भनौँ। अनि एकजना बहिनी त्यही 11-12 पढेर छोड्नुभयो, एकजना बहिनी पनि ब्याचलर। मेरो आमाले यतिसम्म छोरीहरूलाई के यतिसम्म पढाउनु भयो। तर पनि आमाको एकदम मेहनत, बाबाको एकदमै सङ्घर्ष अहिलेसम्म पनि याद आउँछ। र विवाह गरेपछि राम्रो घर परिवार पाएँ सर, त्यसैमा खुसी छु। मेरी आमाले गरेको कर्म, मैले राम्रो लोग्ने पाएँ, बुझ्ने श्रीमान पाएँ। तेरो श्रीमती उता बसेको थियो, कैको मोटरसाइकलमा थियो, मेरो बुढाको नाउँ दिपक हो के, दिपक तेरो श्रीमती त यस्तो छ भन्दा पनि मेरो श्रीमानले मेरो विश्वास मान्यो। म त्यो नै आफ्नो श्रीमानप्रति गर्व गर्छु। पश्चिममा यस्ता मान्छेहरू धेरै कम हुन्छन् सर। अब अहिले पनि म काठमाडौँ आएँ, मेरो श्रीमानले दुई दुई पटक उहाँ पनि पढ्नु भएको हो, तर पढाइ नेपालमा केही छैन। टाउकाको अपरेसन भयो धेरै ठुलो, धेरै ठुलो के अरे कोरोनाको बेला टाउकाको अपरेसन भयो। अपरेसन हुँदाखेरि पनि म काठमाडौँको न्युरो बाँसबारी हस्पिटलमा 9 महिनाको छोरालाई 2 महिनासम्म म गेटमा बसेर रुन्ने गर्थेँ सर। त्यति बेला कसैले मलाई सपोर्टै दिएको थिएन के। अनि म त्यो आफू जसरी 17-18 लाख रुपियाँ लागेको थियो त्यो ऊ हुँदाखेरि के अरे टाउकाको अपरेसन हुँदाखेरि त्यो कोरोनाको बेला म सर न जग्गा बेचिन्थ्यो, जग्गा जमिन छ मसँग सर। कोरोनाको बेला म यति तडपेको कि अनि त्यसपछि त म झन् फिल्डमा आएको हो कि सर। कोरोनाको बेला के अरे सानो बच्चा क्याखीमा चेपेर अनि नर्स श्रीमानलाई भेट्न दिन्थे, भेन्टिलेटरमा 15-20 दिनसम्म मेरो श्रीमान बस्नुभयो। अनि त्यो भेन्टिलेटरमा बस्दाखेरि मेरो श्रीमान बाँचेपछि एउटा यो मलाई मेरो श्रीमानले बिहाको बेला दिएको यो सिक्री थियो सर, यही हो होइन। अनि यो सिक्री म के भन्ने गर्थेँ डक्टरलाई, सर 3 लाख दिनु भन्यो एकैचोटि अपरेसनका लागि, 3,20,000। सर यो सिक्री लिनु, मेरो श्रीमानलाई बचाइदिनु, अहिले अब कोरोनाका बेला पैसा कसैसँग छैन भन्दाखेरि अनि डक्टर त्यस्तै भावुक भएर मेरो श्रीमानको अपरेसन सबै सफल गर्यो, सफल भयो, राम्रै भयो। ईशा दिदीहरू लगायत धेरै दिदीबहिनीहरूले सपोर्ट पनि गर्नुभयो। अब त्यो हुँदै गर्दाखेरि मैले बेडको अनुभव पनि गरेको छु, छोरीको अनुभव पनि गरेको छु, बुहारीको अनुभव पनि गरेको छु, समाजको अनुभव पनि गरेको छु र यो सामाजिक सञ्जालको अनुभव पनि भोगेँ क्या सर। अनि कहिलेकाहीँ सोद्धा सोद्धै आफै पनि म डिप्रेसन जस्तो हुन्छु के, आफै अब मैले भोगेको ती दिनहरू ती पलहरू सम्झेर। अनि अहिले त अब आफै हुम्मिँदाखेरि समाजमा मैले आँसु देखाउनु हुँदैन, मैले लुकेर रुनुपर्छ बरु भन्ने जस्तो लाग्छ। अनि कहिलेकाहीँ यसै अब यो मिडियाहरूमा इन्टरभ्यू कहिलेकाहीँ बोल्दै गर्दाखेरि भावुक भइहाल्छु, यसको लागि सरी। त्यही हो सर,
ठिक छ, आज तपाईँका यही भित्र लुकेका सायद आज पहिलोचोटि होला मैले तपाईँका पीडाहरू, तपाईँका भोगाईहरू सुन्न पाएँ। तर खासै तपाईँसँग यसरी रुवाउनु नै हाम्रो त्यो मनसाय चाहिँ थिएन है। कता कता डोर्यायो हाम्रो कुराकानीले गर्दाखेरि। जीवनमा उतार चढाव त हुन्छन् नै। लक्ष्मी बोगटीलाई अहिले यतिखेर धेरैले माया पनि गर्छन्, विश्वास पनि गर्छन्। जुन खालको तपाईँको कर्म, तपाईँको योगदान, तपाईँको मेहनत, तपाईँको इमान्दारिताको प्रतिफल हो यो।
एकदम सर,
समाजमा कुरा काट्नेहरू काट्दै गर्छन्, तर हामी आफ्नो कर्मप्रति कहिले पनि विचलित हुनु हुँदैन। जुन कार्य गर्नुभएको छ अत्यन्तै हामी आफै पनि प्रशंसक हौँ तपाईँको। तपाईँ हामी जोडिएको लगभग 7-8 वर्षै भइसक्यो। तपाईँले धेरै राम्रोसँग चिन्छौँ हामी। यस्तै कार्य गर्दै जानुहोला लक्ष्मीजी। जीवनमा उतार चढाव त हुन्छन् नै है, हरेस कहिले पनि नखानु होला।
धन्यवाद सर।
धन्यवाद सर। म एउटा कुरा भन्छु, अहिले मैले अब मेरो श्रीमानले के अरे कोरियन भाषामा दिएर दुई पटक नाम निस्केन। अब एक त दीर्घकालीन औषधि पनि खाइराख्नुपर्छ। अनि सानो यहाँ अनामनगरनिर एउटा पसल बेचाउ रहेछ सर। अनि त्यो पसल मेरा ससुराले अस्ति मैले फेसबुकमा पनि हालेको थिएँ, धेरै भाइरल भएको थियो, 5 लाखले हेरेको थियो त्यो भिडियो। अनि एउटा सानो जग्गा बेचेर अनि घरकै नजिकको जग्गा बेचेर, अब अहिले त जग्गा पनि भनेपछि बेचिन्छ, कोरोनाका बेला त्यति बेला बेचिएन। अनि त्यहाँनिर सानो पसल हालेको छु अनामनगर घट्टेकुलो चोकनिर। अनि त्यो पसल हाल्दै गर्दाखेरि पनि मैले यही समाजको डरले फेसबुकले हालेन के, किनभने धेरैले के भन्छन् अनि समाजसेवाबाट कति पैसा आउँछ सर, आएपछि मैले एक एक मिडिया मार्फत अनि मसँग फेरि सेवा गर्ने दिदीबहिनीहरू मैले पैसा उठाएको छ भने 3-4 जना लगेर जान्छु कि म पैसा गनेर दिन्छु।
गनेर दिनुहुन्छ। हो हो हो, एक्लै पनि जानुहुन्न।
अस्तिदेखि जेनजी आन्दोलनभरि हेमराज थापा दाई पनि आफूबाट पनि सहयोग गर्ने, उहाँ पनि जानुहुन्थ्यो कि। यसरी लिँदै गर्दाखेरि पनि सानो व्यवसाय आफ्नै देशमा, अब विदेशमा मैले आफूले गरेर पनि हुँदैन र मेरो श्रीमान पनि टाउकाको अपरेसन भनेर सानो व्यवसाय गर्दै गर्दाखेरि धेरैका कमेन्टहरू अब ज्वाला बहिनीहरूले यो हेमराज थापा दाई आउनु भएको थियो हेर्नुभयो होइन, अनि धेरैका कमेन्ट के थिए भने समाजसेवा गरेर यो पसल हाल्यो भन्ने थिए। त हजुरहरू भन्दै गर्नु होला, किनभने मैले एउटा मेरो घर परिवार फ्यामिली कस्तो छ बुझ्नु होला। जग्गा जमिन भएका मान्छे हामी धनगढीको सिटी जस्तो ठाउँमा, अनि त्यहाँ बेचेर पनि हामी मजाले हरेक ठाउँमा जे पनि गर्न सक्छौँ, तर हामीलाई सिस्टम नभएर मात्र हो त्यो गर्छन् सर। अब यो समाजले जति राम्रो काम गरे पनि के अरे मान्छेलाई हामी जस्ता छोरीहरूलाई कमजोर मुटु भएर नै त्यो जानकी बहिनी पनि त्यही कमजोर मुटु भएर बितेको हुनसक्छ। मलाई के लाग्छ, धेरैले के भन्छन् किन मर्यो यो जानकी, के कारणले ठिक भयो भन्छन् के, तर मलाई के लाग्छ मैले भोगेको छु नि त, म त 2-3 पटक पासो लगाएर बाँचेको मान्छे पनि हुँ के। म डिप्रेसन भएर कति नेपालगञ्जको औषधि खुवायो, कति के गर्यो, म डिप्रेसन एकपटक मेरो सामाजिक सञ्जालमा 2 वर्ष अगाडि हो चरित्र हत्या पनि गरिदिएको थियो केही, त्यति बेला म डिप्रेसन भएर मैले पासो काटेको मान्छे हुँ कि। म पासो मेरो घरका मान्छेले मलाई 1 महिनासम्म निगरानीमा राखेको थियो कि, किनभने यो सेवा गर्दै गर्दा मेरो बुवाको मैले भूकम्प गयो, भूकम्प जाँदै गर्दाखेरि 8 दिनसम्म मैले सहयोग बाँडेँ सर। एक दिनको सहयोग चाहिँ मैले पालिकामै छोडिदिएँ। अनि पालिकामा छोडिसकेपछि मेरा बुवालाई दमको बिमारी, मैले अपरेसन गर्नुपर्छ भनेर मैले हस्पिटल ल्याउँदै गर्दाखेरि आजको सहयोग किन बाँडेन भनेर चरित्र हत्या गर्दाखेरि सामाजिक सञ्जालमा मैले जति राम्रो गरे पनि मलाई धेरै गिराउन खोज्यो कि। अनि म त्यति बेला चाहिँ अब उतातिर बुवालाई हस्पिटलमा एडमिट गरेका छन्, यतातिर म पासो लाउन त्यस्तो बनाएको हो कि यो समाजले त्यस्तो बनाइदिन्छ हरेक छोरी चेलीहरूलाई, त्यस्तै जानकी बहिनीलाई बनाउँथे होला, ऊ मरेर गयो होइन, तर समाजमा मर्नु न बाँच्नु बनाइदिन्छन् सर, थोरै अलिकता गल्ती भए पनि। अनि काठमाडौँभरिका केही मिडियाहरू पनि भन्न चाहन्छु म, जो अलिकता हाइलाइट आयो, जसको धेरै मिलियन फलोवर भयो, उसले अलिअलि काम गरेको भए पनि उसलाई एकदमै झनै हाइलाइट ल्याइदिन्छन्। अब हामी जसरी गाउँदेखि कहाँसम्म हामी भारी बोकेर हिँडेका मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ अब एउटा छोरी बुहारीलाई चाहिँ हामीलाई चाहिँ कुडा काटेर नै हिँड्छन् के, ठुला मिडियाहरूले पनि हे त्यसले के गर्यो के गरेको छ भनिदिन्छन्। त्यस्ता मिडियाहरूलाई एक दिन हामी जस्तै गाउँका छोरी चेली गाउँका व्यक्तिहरू चाहिनेछन् भन्न चाहन्छु सर।
हस्, धन्यवाद। समय अनि संवादको लागि धन्यवाद। तपाईँको यो सत्कर्मले सधैँ सफलताको उचाइ छुमोस्। धन्यवाद फेरि पनि धन्यवाद।
धन्यवाद सर, हजुरले पनि मेरो कामको मूल्याङ्कन गरेर मेरा यी तिता मिठा शब्दहरू राख्ने मौका दिनुभयो र कसैलाई मैले नराम्रो भनेको छु भने पनि म माफी चाहन्छु, अलिकता भावुक भएँ, यसको लागि हृदयदेखि माफी माग्न चाहन्छु सर। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।